राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेपछि नेपाली काङ्ग्रेसले पनि सभापति गगन कुमार थापा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन्। औपचारिक रूपमा घोषणा नगरे पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि स्वाभाविक रूपमा भावी प्रधानमन्त्रीका उम्मेद्वार वा दावेदार नै हुन्। चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन थप रोचक बनेको छ। त्यसो त यो निर्वाचनले सिधै प्रधानमन्त्री छान्ने होइन। यो चुनावबाट निर्वाचित सांसदहरूले मतदान गरेर प्रधानमन्त्री चयन गर्ने हुन्। त्यसैले प्रधानमन्त्रीको उम्मेद्वार हुन सबैभन्दा पहिला सम्बन्धित व्यक्तिहरूले फागुन 21 को चुनाव जित्नुपर्ने हुन्छ। भावी प्रधानमन्त्रीका रूपमा हेरिएका चारैजनाका लागि यसपटक चुनाव जित्नु सजिलो भने छैन। अन्यको तुलनामा नेकपा संयोजक प्रचण्ड केही सुरक्षित देखिन्छन्। उनी यसपटक रुकुम पूर्वबाट चुनाव लड्दैछन्। यो निर्वाचन क्षेत्र माओवादी जनयुद्धको आधार इलाका हो। यो क्षेत्रमा 2064 सालको पहिलो संविधान सभा निर्वाचन यताका सबै चुनाव माओवादीले जितेको छ। 2079कै निर्वाचनको नतिजा हेर्ने हो भने पनि 6 जना उम्मेद्वारमध्ये माओवादी केन्द्रका पूर्णबहादुर घरती मगरले 12,262 मत प्राप्त गरेर चुनाव जित्दा एमालेका कैलाश कुमार मल्लले आधाभन्दा पनि कम अर्थात् 5,211 मत मात्रै पाएका थिए। नेपाली काङ्ग्रेसले माओवादीलाई समर्थन गरेको थियो भने रासोपाको उम्मेद्वार नै थिएन। यो नतिजाले पनि प्रचण्डलाई सहज हुने देखाउँछ। यद्यपि प्रचण्डले सहजै चुनाव जित्छन् भनेर आकलन गर्नु भने गलत हुनेछ। माओवादी युद्धको आधार इलाका भए पनि यहाँ पछिल्लो समय आन्तरिक द्वन्द्व र असन्तुष्टि बढेको छ। अझ जनार्दन शर्माको विद्रोहको प्रभाव रुकुम पूर्वमा पनि पर्न सक्ने देखिन्छ। एमाले आफ्नो परम्परागत मत कायम राख्यो र जनार्दन शर्माको विद्रोहले माओवादीको उल्लेखनीय मत प्रभावित गर्यो भने प्रचण्डलाई अप्ठ्यारो पनि पर्न सक्नेछ। भावी प्रधानमन्त्रीका अर्का उम्मेद्वार केपी शर्मा ओलीका लागि पनि यो चुनाव सहज छैन। त्यसो त अघिल्लो निर्वाचनहरूको नतिजालाई हेर्ने हो भने ओलीले यसपटक पनि सहजै चुनाव जित्नुपर्ने हो। तर अहिले विकसित परिस्थितिका कारण ओलीले पटक पटक चुनाव जितेको झापा 5 यसपटक उनका लागि पनि सुरक्षित मान्न सकिने अवस्था छैन। नेकपा माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछिको पहिलो संविधान सभा निर्वाचन 2064मा ओली माओवादीका एक सामान्य कार्यकर्ता विश्वदीप लिङ्देनसँग पराजित भएको उदाहरण पनि छ। गत निर्वाचनमा ओली भारी मतले विजयी भएका थिए। त्यतिबेला उनलाई राप्रपाले पनि सघाएको थियो। ओली 52,319 मत प्राप्त गरी विजयी हुँदा नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 र रासोपाका सुरेश कुमार पोखरेलले 11,859 मत पाएका थिए। यसपटक ओलीसँगको प्रतिस्पर्धामा अन्य 23 जना उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टी र राप्रपाका पनि आआफ्नै उम्मेद्वार हुँदा मतगणित गत निर्वाचनको भन्दा फरक हुने निश्चित छ। पुरानो प्रतिस्पर्धी काङ्ग्रेस त छँदैछ, त्यसमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र श्रम संस्कृति पार्टीको बलियो उपस्थिति ओलीको अर्को ठूलो चुनौती हुन सक्छ। जानकारहरूका अनुसार यो भारी मत स्विङ हुन सक्ने सहरिया तथा युवा मतदाता भएको क्षेत्र हो। यहाँ सामाजिक सञ्जालको प्रभाव अवश्य पर्छ। जेनजी आन्दोलनपछि भोट ओली विरुद्ध स्विङ हुन सक्ने सम्भावना अस्वीकार गर्न सकिँदैन। यसपटक ओली जेनजी आन्दोलनमाथि दमन गरेको आरोपका बीच चुनाव लड्दैछन्। राप्रपासँग गठबन्धन नहुनु ओलीको अर्को चुनौती हो। एमाले र राप्रपाबीच अहिलेसम्म घोषित गठबन्धन वा तालमेल भएको छैन। गत निर्वाचनमा ओलीको धेरै मत आउनुको कारण राप्रपासँगको मिलेमतो पनि थियो। एमाले झापा 3मा राजेन्द्र लिङ्देनलाई सहयोग गर्दै झापा 5का लागि राप्रपाको भोट थप्ने गरेको थियो। झापा 5मा राप्रपाको पनि राम्रै जनमत छ। यो पटक पनि ओली र लिङ्देनबीच तालमेल हुन सक्ने सम्भावना भने रहिरहन्छ। त्यसो त उनले नेकपासँग पनि सहकार्यको प्रयास गरिरहेका छन्। मतदाताहरूमाझ भइरहेको चर्चा हेर्ने हो भने ओलीका लागि सबैभन्दा ठूलो चुनौती रासोपाका नेता बालेन्द्र शाहको उम्मेदवारी नै हो। त्यसो त ओलीसँगको प्रतिस्पर्धा बालेनका लागि पनि सहज भने छैन। रासोपाका भावी प्रधानमन्त्री उम्मेद्वार बालेन ओलीसँग भिड्नकै लागि झापा 5 पुगेका छन्। काठमाडौँ महानगर प्रमुख भएपछि बालेन देशभर नै लोकप्रिय छन्। यस्तो लोकप्रियताको प्रभाव झापा 5मा पनि परेको देखिन्छ। यद्यपि अघिल्लो चुनावको नतिजा हेर्दा यहाँ रासोपा त्यति बलियो भने होइन। रासोपाका सुरेश कुमार पोखरेलले 11,859 मत प्राप्त गरेका थिए। तथापि अहिले रासोपाको सङ्गठन पहिलेको भन्दा बलियो भएको छ। त्यसमाथि बालेनको व्यक्तिगत प्रभाव पनि बढेको छ, जसको लाभ उनलाई हुन सक्नेछ। सर्लाही 4मा उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि जोखिम मुक्त छैनन्। यहाँ अहिले 13 दलीय र 25 स्वतन्त्र गरी 38 उम्मेद्वार छन्। तीमध्ये गगन थापा र रासोपा उम्मेद्वार अमरेश कुमार सिंहबीच बढी चर्चा भए पनि अन्य केही उम्मेद्वारहरूले समेत उल्लेखनीय मत प्राप्त गर्ने अनुमान गर्न सकिन्छ।
कतिपयले जनमत पार्टीका राकेश कुमार मिश्र समेत त्रिकोणात्मक प्रतिस्पर्धाको एक पक्ष हुन सक्ने अनुमान गरेका छन्। एमालेका अमनिश कुमार यादव, जसपा नेपालका रामेश्वर राय यादव र नेपाली कम्युनिस्ट पार्टीका डाक्टर रजनीश रायले पनि राम्रै मत प्राप्त गर्ने सम्भावना देखिन्छ। गत आम निर्वाचनमा स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मत प्राप्त गरी विजय पाएका थिए, तर उनी नेपाली काङ्ग्रेसकै बागी उम्मेद्वार थिए। अमरेश बागी हुँदा पनि दोस्रो स्थानमा नेपाली काङ्ग्रेसकै आधिकारिक उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत प्राप्त गरेका थिए। काङ्ग्रेसको राम्रै प्रभाव रहेको यो क्षेत्र हो, तर काठमाडौँबाट गएका गगनलाई स्थानीय मतदाताले कति सहज रूपमा स्वीकार्छन् त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन।